ओम श्री गणेशाय नमः। आजको प्रस्तुतिकरणको टपिक छ हाम्रो जीवनभरि आउने सम्बन्धहरूको आध्यात्मिक विश्लेषण। हाम्रो जीवन अनेकौं सम्बन्धहरूले बुनेको एउटा पवित्र जाल हो। आमा बुबा, दाजुभाइ, दिदीबहिनी, श्रीमान श्रीमती, सन्तान, मित्र, यी सबै सम्बन्धहरू देखिन्छन् स्थायी, तर वास्तवमा तिनीहरू समय, शरीर र कर्मसँग मात्र बन्दिएका छन्। आज हामी बुझ्नेछौँ यी सम्बन्धहरूको आध्यात्मिक अर्थ के हो। आमा बुबाको सम्बन्ध। आमा बुबा हाम्रा शरीरका सृष्टिकर्ता हुन्। उनीहरूले जीवन दिए, पालन पोषण गरे, संस्कार दिए, तर उनीहरूको साथ शरीरको अस्तित्वसम्म मात्र रहन्छ। आध्यात्मिक दृष्टिले आमा बुबा हाम्रो कर्मको माध्यम हुन्। हाम्रो आत्मा उनीहरूभन्दा पुरानो र स्वतन्त्र छ। अर्को सम्बन्ध दाजुभाइ दिदीबहिनीको। दाजुभाइ दिदीबहिनी बाल्यकालका मित्र र सहयात्री हुन्, तर जीवनका बाटो छुट्टिँदै जाँदा दूरी बढ्छ। आध्यात्मिक दृष्टिले यी सम्बन्धहरू पुराना जन्मका साथी, कर्म ऋण तिर्न आएका नाता हुन्। तेस्रो श्रीमान श्रीमती। श्रीमान श्रीमतीको सम्बन्ध सांसारिक जीवनको दर्पण हो। दुई आत्माले प्रेम र समर्पण मार्फत एक अर्कालाई उन्नत बनाउँछन्। यदि उनीहरूले एक अर्कामा ईश्वर देखे भने यो सम्बन्ध मोक्षको सेतु बन्छ, तर अहंकारले बाँध्यो भने यो कर्म बन्धन बन्छ। सन्तान र परिवार। सन्तान हाम्रो कर्मको प्रतिबिम्ब हुन्। हामीले दिएको संस्कार उनीहरूले बोकेर अघि बढ्छन्, तर उनीहरूको यात्रा उनीहरूको आफ्नै हो। हाम्रो कर्तव्य मार्ग देखाउने, बन्धन होइन। मित्र र हितैषी। साँचो मित्रता चेतनामा जन्मिन्छ। जहाँ प्रेम, समानता र सत्य हुन्छ, त्यो सम्बन्ध समय र दूरीले हेर्दैनन्। साँचो मित्र आत्मयात्राको सहसाधक हो। आध्यात्मिक सारांश। सबै सम्बन्धहरू शरीर, समय र कर्मसँग सीमित छन्, तर आत्माको सम्बन्ध मात्र ईश्वरसँग अविनाशी छ। जब हामी सम्बन्धहरूलाई ईश्वरलाई देख्न थाल्छौँ, जब हामी सम्बन्धहरूमा ईश्वरलाई देख्न थाल्छौँ, त्यो क्षण सबै सम्बन्धहरू योगमय बन्छन्। Love all, serve all, realize the divine in every relation. सबैलाई माया गर, सबैको सेवा गर, हरेक सम्बन्धमा दिव्यता अनुभूति गर। ओम शान्ति शान्ति शान्ति। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।